गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मनमा चोट पीडा लागे पनि एक साइडमा राखेर कामतिर लागेको छु साथीहरू, गर्नै पर्यो। गरेन भने चाहिँ हुँदैन है अहिलेको जमानामा साथीहरू। एकजनाले गरेको त बास ल्यायो, पकायो, खायो, त्यतिमै खतम, आगे बढ्नु सकिँदैन है साथीहरू। आगे बढ्नु छ भने चाहिँ घर परिवारमा मिल्नुपर्छ, घर परिवार सबैजना साथमा काम गर्नुपर्छ, तब मात्रै आगे बढिन्छ है साथीहरू। अहिलेको जमाना बिहान उठेबाट बेलुकासम्ममा 10-20 रुपियाँ नगए त हुँदै हुँदैन पैसा, होइन साथीहरू? दोकानमा 10-20 रुपियाँ त जान्छै जुनै हालतमा पनि। केटाकेटी भन्यो स्कुल जानुलाई अटोमा खर्च छ, होइन साथीहरू? सो अहिलेको जमाना चाहिँ पैसामै मात्रै चल्छ। अनि त्यो पैसा एकजनाले कमाएकोले पुग्दै पुग्दैन, सबैले मिलिजुली गर्नुपर्छ। मेरो त एउटाबाट एउटा, एउटाबाट एउटा घटना भयो। फर्स्ट दिन गाईलाई एक्सिडेन्ट भयो, त्यहाँबाट फेरि सुँगुर एकै दिनमा त्यत्रो ठुलो सुँगुर मऱ्यो। यति मनमा पीडा लाग्यो भने नि साथीहरू, यति पीडा लाग्यो के भन्नु। त्यो सोच्दा त गर्दिनँ जस्तो लाग्छ कि साथीहरू, गर्नु छोड्यो भने फेरि कहाँबाट आगे बढिन्छ, होइन साथीहरू? गर्नु त पर्छै। एक खेप त्यस्तो हुन्छ, दुई खेप त्यस्तो हुन्छ, तिन खेपको पालोमा त भगवान्ले हेर्ला नि, होइन साथीहरू? सधैँ एक समान, एक समय त कहाँ हुन्छ, एक समान त कहाँ हुन्छ, होइन साथीहरू? कोही बेला त्यस्तै कभी खुसी कभी गम भनेको जस्तो नि त साथीहरू। अनि एउटा कुरो नि साथीहरू, मेरो चाहिँ बुद्धि पनि कम छ कि, अलिक हावा फुस्केको फुस्केको टाइपको भइसकेको छु म चाहिँ है साथीहरू। मेरो दिमागमा यो याद आएको थिएन कि मैले चाहिँ यो गाईलाई काटेको चोट जग्गामा चाहिँ फार्मेसीमा एउटा पाइन्छ कि मलम साथीहरू, हिमेश भन्ने। त्यो मलम ल्याएको भए चाहिँ मैले यसरी खरानी हानिराख्नु पर्ने थिएन कि। आज 3 दिन भइसक्यो, मेरो दिमागमा चाहिँ याद थिएन, आज कहाँबाट याद आयो आयो भने नि त साथीहरू। त्यो घाउ हेर्दा चाहिँ एकदम याद आयो कि मलाई। त्यो हिमेश लाउँदा चाहिँ यसरी झिँगा बस्दैन कि घाउको वरिपरि, छिटै राम्रो पनि हुन्थ्यो। अलिअलि माने खुन जस्तो बगी पनि रहेछ गाईको अहिले पनि। अनि खरानी लाउन आँटेको छु म चाहिँ। अब यहाँ भरे फोन गरेर भन्छु सामने दादालाई हिमेश ल्याइदिनु भनेर, टुकटुक चलाउनुहुन्छ नि त, पैसा दिइदिन्छु। बुद्धि कम भएर नि त साथीहरू, भाइ पनि स्कुल गएको थियो, अहिले त भाइको स्कुल पनि टाउनतिरै हो नि त, त्यहाँ फार्मेसी पनि सामने थियो, भाइले ल्याउनु सक्थ्यो आज, बुद्धि नै छैन के साथीहरू।